कांग्रेसभित्र गुटबन्दी र अविश्वास कुन तहमा रहेछ भन्ने उपसभापति विजयकुमार गच्छदारले एकताका लागि गरेको आह्वानबाटै प्रष्ट हुन्छ। तर कांग्रेसभित्र एकता सहज छैन भन्ने बुझ्न र सभापति देउवासँग वरिष्ठ नेता पौडेलको मन कति कुँडिएको छ भन्ने जान्न यो दृश्य पर्याप्त छ। गच्छदार, निधि र कोइरालाले एकताको सन्देश दिन गरेको प्रयत्न कति फलदायी भयो त्यो कार्यकर्ताको बुझाइमा भर पर्ला। तर कांग्रेस पार्टी होइन, गुटहरूको महासंघ हो भन्ने तिनै कार्यकर्ताका अगाडि कोषाध्यक्ष सीतादेवी यादव र नेता तारानाथ राणाभाटले बताइदिनुभयो।
एकातिर पार्टीभित्रको तीव्र गुटबन्दी र अव्यवस्थित अवस्थाबाट पार्टीलाई एक ढिक्का र व्यवस्थित गर्नुपर्ने हाम्रो कर्तव्य र जिम्मेदारी रहेको छ।
पार्टीभित्र गुटहरू बनाएर कति गुटहरू छन् म एक एक गरेर नाम लिन्न, तर 1, 2, 3, 4, 5 त पत्र पत्रिकामा, सञ्चार माध्यममा मान्छेका मुख मुखमा आएका गुटहरू छन्। सबभन्दा पहिले ती गुटहरूलाई नाश गर्नुहोस्।
कांग्रेसमा केन्द्रदेखि स्थानीय तहसम्म गुटै गुट छन्। महाधिवेशन ताका कांग्रेसमा देउवा, पौडेल र सिटौलाको गुट थियो। अहिले गच्छदारको पनि गुट छ। कोइराला परिवार आगामी नेतृत्वका लागि एकजुट हुँदैछ। खुमबहादुर खड्काको निधनपछि अर्को गुट अभिभावक विहीन छ। कांग्रेसभित्रको यो गुटबन्दी भागबण्डादेखि राजनीतिक मुद्दामा समेत सतहमा देखिन्छ। त्यसैले नेता रामचन्द्र पौडेललाई हात मिलाउँदैमा गुट अन्त्य हुन्छ भन्ने लागेको छैन।
एकता पार्टीको लागि अनिवार्य छ, तर एकताबद्ध यहाँ हात उठाएर मात्रै हुँदैन।
सार्वजनिक मञ्चमा कांग्रेस नेताहरू आन्तरिक एकतामा जोड दिन्छन्, तर तिनै नेता गुटको राजनीतिलाई प्रश्रय दिइरहेका छन्। त्यसैले कांग्रेसको आन्तरिक एकता भने जस्तो सजिलो छँदै छैन। गुटै गुटमा चलेको विपक्षीले सरकारमाथि कसरी निगरानी गर्ला? कांग्रेस नेताले यो प्रश्नमा कति ध्यान दिएका होलान्? राजनीतिक ब्युरो, हिमालय टेलिभिजन।